कृतिबाट कृति समीक्षा गरिदिनु हुन आदरणीय व्यक्तित्व राजन न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद। अब रूप परिवर्तन गरेर उभिनु परेको छ। मान्छे एउटै, ठाउँ एउटै, तर विचार र भावना अनि व्यक्त गरिने आवेशहरू फरक रूपमा उभिनु परेको छ। मलाई आशा छ यहाँहरू दिनभरि मलाई नै सुनिरहनुहुन्थ्यो भने अब बढीमा मैले 5-7 मिनट 10 मिनटको समय त पक्कै लिन्छु। त्यति समय चाहिँ यहाँहरूले सुनिदिनु पर्नेछ। सर्वप्रथम त यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू र सम्पूर्ण अतिथि दीर्घामा आसन ग्रहण गरिरहनुभएका अतिथि महोदयहरू र मेरो अगाडि रहनुभएका सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरू, आदरणीय, समादरणीय, पूजनीय, वन्दनीय र नेपाली साहित्यलाई माया गर्ने सम्पूर्ण आदरणीय, त्यसपछि अग्रज अनुजहरू सम्पूर्णप्रति हार्दिक साहित्यिक अभिवादन व्यक्त गर्दै म आदरणीय दाजु सुरेश राज वैद्य, जसको आज कृति लोकार्पण भएको छ भर्खरै, हामी र हाम्रो समूहको तर्फबाट उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछु कृति सफलताको लागि। अब मेरो भागमा मेरो काम, मलाई काम आइलागेको छ, काम परेको छ अन्तहीन यात्रा मुक्तक सङ्ग्रहको विषयमा केही आफ्ना विचारहरू प्रस्तुत गर्ने। मलाई लाग्दैन कि म अहिले यो कृतिको समीक्षा गरिरहेको छु। मलाई लाग्छ म यो कृतिभित्र रहेर अनि यो प्राङ्गणमा बसेर आदरणीय दाजु सुरेश राज वैद्य दाजुको विषयमा आफूलाई जानकार भएका केही विषयवस्तुहरू प्रस्तुत गरिरहेको छु। वास्तवमै मैले आज दाईको यो अन्तहीन यात्रा जोड्नुभन्दा अगाडि म अलिकति विगततर्फ फर्कन्छु। उहाँ काठमाडौँको ह्युमर टोलमा जन्मिनु भएको हो विक्रम सम्वत 2004 सालमा र उहाँ वाणिज्य शास्त्रमा स्नातक हुनुहुन्छ। उहाँको पिता शम्भुराज वैद्य, माता कपिल नानी वैद्य हुनुहुन्छ भने उहाँको एउटा गहनतम अवस्था चाहिँ यहाँ म व्यक्त गर्न चाहन्छु। त्यो के भने उहाँका अहिले प्रकाशित भएका कृतिमध्ये यो चौथो कृति हो। यो चौथो कृति अन्तहीन यात्रासम्म मुक्तक सङ्ग्रह बनेर आइरहँदाखेरि योभन्दा अगाडि विक्रम सम्वत 2057 सालमा मुक्तक सङ्ग्रह झरेका फुलहरू, त्यसै गरी 2061 सालमा स्तब्ध आकाश भन्ने उपन्यास अनि 2077 सालमा संयुक्त मुक्तक सङ्ग्रह समृद्धि र अहिले 2080 साल हाम्रो हातमा छ अन्तहीन यात्रा। यो त यो पुस्तकको पछाडि पनि छ, यो त मैले पढ्नै पर्दैन थियो, यहाँहरू पढिहाल्नुहुन्थ्यो, यहाँहरूले देखिसक्नु भएको छ। तर मैले यो किन उजागर गरेँ भने म अन्तहीन यात्रामा पुग्नुभन्दा अलिकति अगाडि स्तब्ध आकाशतर्फ फर्कन चाहन्छु। सुरेश राज वैद्य आज तपाईँ हाम्रो अगाडि उभिनुभयो भने लाग्छ उहाँ 4 सालमा जन्मिएको होइन, उहाँ त 50-54 सालतिर जन्मिएको, अहिले भर्खरै किशोर अवस्था पार गरेर यौवनले उन्मुक्त भएको एउटा युवक जस्तो देखिनुहुन्छ उहाँको रचनामा। उहाँको हिम्मत पनि त्यस्तै खालको छ। योभन्दा अगाडि साकसको प्राङ्गणमा हामीले देखेका थियौँ, उहाँ हस्पिटलाइज हुँदाखेरि उहाँले आफ्नो प्लास्टिकको पिसाब थैली बोकेर लट्ठी टेकेर यो प्राङ्गणमा आएर पनि त्यस्तो मुक्तक वाचन गर्नुभएको थियो, जुन मुक्तक चाहिँ प्रेमसँग सम्बन्धित थियो, ऊर्जासँग सम्बन्धित थियो। यस्तो ऊर्जावान व्यक्तिको विषयमा मैले यहाँ के भन्न खोजिरहेको छु त भन्दा यो स्तब्ध आकाश उहाँले जब विक्रम सम्वत 2023 सालमा साहित्य सिर्जनामा कलम चलाउनु भयो, त्यसपछि 2024 सालमा 15 दिनको बसाइमा उहाँले स्तब्ध आकाश भन्ने उपन्यास तयार पार्नुभएको थियो। त्यति बेलाको राजनीतिक परिवेश, सामाजिक अवस्था, आर्थिक अवस्था, उहाँको उडनठेउलोपन, युवकपन पनि होला सायदै, त्यो कृतिले कृतिको रूपमा, उपन्यासको रूपमा प्रकाशित हुने अवसर चाहिँ विक्रम सम्वत 2061 सालमा गएर पायो। म आज अन्तहीन यात्राको लागि यहाँ उभिएको छु। अन्तहीन यात्रा कसरी सुरुवात भयो भन्ने विषयमा मैले उहाँलाई 23 सालतर्फ फर्काउँदै 24 सालमा लेखिएको यो स्तब्ध आकाशको बारेमा अलिकति कुरा गरेँ। त्यो स्तब्ध आकाशमा नारी संवेदना, बाध्यता, व्यवस्था, जबरजस्ती देह व्यापारमा होमिएका चेलीहरू, त्यस्तै नेपाली नेपाली चेलीहरू भारतमा कस्तो नर्कतुल्य जीवन बिताइरहेका छन् र दर्दनाक समस्या भोगिरहेका छन् भन्ने कुराको कारुणिक चित्कारलाई त्यहाँ उजागर गरिएको थियो। म यो कुरा किन पनि भनिरहेको छु भने मैले त्यो उहाँको उपन्यासको विषयमा समीक्षा लेखेर प्रकाशित पनि गरेको थिएँ। मलाई अचम्म लागेको थियो, त्यही सालको राजनैतिक अवस्था, सामाजिक अवस्था, त्यति बेलाको नेपाली नारी, नेपाली महिला, नेपाली दिदीबहिनीहरू, आमाहरूको सामाजिक अवस्था र आर्थिक अवस्था, राजनैतिक अवस्थालाई हेर्ने हो भने सुरेश राज वैद्य दाईले त्यति बेला लेखेको त्यो पुस्तक 61 सालमा प्रकाशित हुँदा पनि नेपालको वर्तमान अवस्था लगभग त्यस्तै थियो। चेतनाको स्तर मात्रै माथि गएको थियो, तर नारीहरूमा आएको, महिला दिदीबहिनीहरूमा आएको चेतनाको स्तरदेखि बाहेक अन्य कुराहरू लगभग त्यस्तै थिए। अहिले पनि भेटेको ठाउँमा, सम्भव भएको ठाउँमा बल र बुताले भ्याएसम्म नारीहरूमाथि गरिने विधि व्यवहारहरू लगभग लगभग त्यही अवस्थामा हाम्रो समाजले अहिले पनि भोगिरहेको छ। फरक यति छ, हिजो यत्र तत्र सर्वत्र थियो भने अहिले नेपालको कुनै कुना कन्दरा र कुनै गाउँहरूमा यो अवस्था अहिले पनि छ। त्यति बेलाको अवस्थाबाट अगाडि बढेको ग्रामीण क्षेत्रको अवस्था, लाहुरे हुनुपर्ने अवस्था, धनी गरिब बिचको त्यो खाडल अनि धनी मानीलाई हेर्ने हाम्रो सामाजिक परिवर्तन र परिवेश अहिले पनि त त्यस्तै छ नि। त्यही कुरो यो उपन्यासमा पनि अन्तर्निहित भएको छ, त्यही कुरो यो उपन्यासभित्र पनि उजागर भएको छ। प्रेमको असली चाह, त्यसपछि प्रेम, रूप, त्याग, समर्पण, चाहना अनि ईश्वरीय लीला र विवेक शून्य अवस्थालाई उहाँले त्यो बेलाको स्तब्ध आकाशमा पनि अटाउनु भएको थियो भने अहिलेको अन्तहीन यात्रामा पनि ती कुराहरू समावेश गरेको पाइन्छ। उहाँ उमेरले पाको भए पनि मन, मस्तिष्क र साहित्यिक चेतनाले पाको हुनुहुन्न भन्ने कुरा यो अन्तहीन यात्राभित्र रहेको छ। यहाँभित्र मानिसको नीचता, स्वार्थीपन, राजनैतिक उतर चढाव अनि हाम्रो देशका नेता भनाउँदा अनेताहरू, कुनेताहरू, जसले राष्ट्रलाई मात्र होइन हामी स्रष्टाहरूलाई पनि कहिले पनि नागरिक हुन दिएन, यी नेताहरूको विषयमा कटाक्ष गरेर, व्यङ्ग्य गरेर लेखिएका सिर्जनाहरू पनि यहाँभित्र धेरै छन्। उहाँका रचनाहरू सटिक हुने गर्छन्, रोमाञ्चक हुने गर्छन्, राष्ट्र र राष्ट्रियताले अनि सामाजिक अवस्थाले भरपुर हुने गरेका छन्। त्यति मात्र होइन, माया प्रेमभित्र उहाँले द्वन्द्वलाई चाहिँ मिसाइदिनुहुन्छ। असफलताभित्र अलिकति उहाँको रचनाहरू पढ्दै जाँदा लाग्छ, सुरेश दाई कतै तपाईँको जीवन र तपाईँको यथार्थता पनि वियोगान्त त छैन भन्ने शङ्का गर्नुपर्ने अवस्था यो कृतिभित्र उल्लेख भएका कुराहरूले पनि इङ्गित गरेको छ। यहाँ प्रेमको एकदमै उच्चतम बिन्दुलाई प्रयोग गरिएको छ भने प्रेमभित्र रहने आरोह, अवरोह अनि त्यहाँभित्रको एउटा चित्कारको पद्धतिलाई अङ्गीकार गर्दै वियोगान्त भूमिकालाई पनि यहाँ उल्लेख गरिएको छ। म यो भन्दिनँ यो मुक्तक सङ्ग्रह कस्तो हुनुपर्थ्यो, यो मुक्तक यहाँभित्र सङ्ग्रहित रचनाहरू मुक्तक भएका छन् कि छैनन्, यी मुक्तकभित्र रहने कुराहरू के छन् भनेर म व्यक्त गर्दिनँ। किन गर्दिनँ भने यी रचनाहरू चतुष्पदीय भावनाभित्र बसेका लघुत्तम काव्य विधा अथवा कविताको लघुत्तम रूप भएरै मुक्तकभित्र सङ्घर्ष गरिएका, मुक्तकभित्र निकै लामो समय अध्ययन गरिएका साथीहरूको संसर्ग, उहाँहरूको सहयोग, उहाँहरूको प्रेरणाबाट नै यो पुस्तक सिर्जना भएको छ। त्यसैले यो मुक्तक सङ्ग्रहभित्र सिर्जित भएका सिर्जनाहरू सबै उच्चतम मुक्तक नै छन् भन्ने कुरामा म ढुक्क छु। हुनसक्छ अलिकति तलमाथि पक्कै होला, यहाँभित्र केही तलमाथि भएका कुराहरू पनि छन् दाइ। लाग्छ दाइलाई बुढ्यौलीको बैंसले हतारमा दुलाहा बन्ने अवसर कतै प्रदान गरे कि भनेर क्षण क्षणमा शङ्का गर्ने ठाउँ चाहिँ यहाँभित्र छ। यसतिर दाइले सजग भइदिनको लागि मैले अलिकति घुमाउरो पाराले दाइलाई अनुरोध गरेँ। हामी र हाम्रो कृति समूहलाई पनि म अनुरोध गर्छु, यहाँहरूले जुन उत्साह साँचेर, जुन एउटा प्रेरणाले जसरी तपाईँहरूले कृति सिर्जना गर्नुभयो, महिनै पछि एउटा स्रष्टालाई नेपाली साहित्यिक आकाशमा ल्याउने यो अत्यन्तै सराहनीय काम गर्नुभएको छ। यसको लागि तपाईँहरूको समूहलाई, तपाईँहरूलाई जति धन्यवाद दिए पनि कम हुन्छ। तर हतार भयो भन्दैमा हामी संसद भवन नयाँ बानेश्वरतिर जाने मान्छे हतारको आवेशमा दौडेर गौशालातिर दौड्यौँ भने लाग्छ पशुपति पुगिन्छ। संसद भवन पुग्नलाई फेरि तिनकुनेबाट घुमेर आउनुपर्छ, समय अलिकति लामो जान्छ, त्यति बेला कतै ढिलो पो भइसक्छ कि। त्यसैले हामीले सजग बन्यौँ भने तपाईँहरूले चालेको कदम अत्यन्तै उपयुक्त छ, अत्यन्तै राम्रो छ, अत्यन्तै गौरवयोग्य छ। नेपाली साहित्यमा एउटा इँटा, त्यो पनि हाम्रो भाषामा राम्रो चिल्लो घर बन्ने, हरिसिद्धि त खाइसके नेताहरूले, हरिसिद्धिको इँटा चाइनिज इँटा नै बन्नेछ भन्ने अपेक्षा म गर्न चाहन्छु। आदरणीय पुरुषोत्तम दाई अगाडि हुनुहुन्छ, मुक्तकको अभियानकर्ता रुद्र सर हुनुहुन्छ, मदन दाई हुनुहुन्छ, आदरणीय ध्रुव दाई हुनुहुन्छ। मैले यो विषयमा धेरै बोलिरहँदा त्यहाँ पछाडिबाट शम्भु सरले औँला उठाउनुहुन्छ। यी त मैले यहाँ देखिएका केही नाम, ती नामभित्रबाट मैले यो मुक्तक विधालाई भनिरहँदाखेरि जोड्नै पर्छ आदरणीय दाई दुर्गा अधिकारीलाई। यी विभिन्न विषयवस्तुबाट हामी अगाडि गइरहँदाखेरि यी मुक्तकभित्र भएको त्याग, प्रेम, सद्भाव, माटो, राष्ट्र, राष्ट्रियता, राजनीतिक परिवेश, यी सबै कुरालाई अटाउन सक्नुभएको छ दाइले। तैपनि कता कता अलिकति नमिलेका विषयवस्तुहरूमा सजग हुनको लागि अनुरोध गर्दै मैले यति मात्रै भने, धेरै भन्थेँ तर भन्दिनँ, किनभने आदरणीय बद्री उप्रेती सरले अघि भनिसक्नु भएको छ संस्था किन जन्मियो, संस्था कसरी जन्मायौँ, अब हामी के गर्छौँ, कसरी जान सकिन्छ भन्ने कुरो उहाँलाई बताइसक्नु भएको छ। र मभन्दा लगत्तै पछाडि आदरणीय मदन दाई यहाँ आउँदै हुनुहुन्छ, उहाँले सबै कुरा प्रश्न पार्नुहुनेछ। त्यस कारणले यहाँभित्र भएका केही केही कुराहरू अत्यन्तै सामान्य कुराहरू विभक्तिका कुरा छन्, त्यस्तै व्याकरणीय गतिविधिका कुराहरू छन् अनि हिज्जेका कुराहरू छन्। यो विषयमा ध्यान दियो भने मुक्तक उत्कृष्ट छ, यो सङ्ग्रह उत्कृष्ट छ, पठनीय छ। अनि अब कमी कमजोरी नभइदियो भने त अर्को किताब सिर्जना हुँदैन, यसको अर्को एपिसोड पनि आउँदैन। त्यसैले पनि यहाँभित्र कमी कमजोरी केही केही रहेका छन्, थोरै प्रतिशत रहेका छन्, तर रहेका प्रतिशतमध्ये पनि अत्यन्तै साधारण छन्। जस्तै कहीँ चन्द्रबिन्दु प्रयोग गर्नै नपर्ने ठाउँमा चन्द्रबिन्दुको प्रयोग भएको छ, कहीँ कमा राख्नै नपर्ने ठाउँमा कमाहरू राखिएका छन्, अनि कतै विभक्तिहरूलाई अव्ययहरूलाई छुट्याइएको छ, अलग रूपमा गरिएको छ, कतै जोड्नुपर्ने विसर्ग प्रत्यय र अव्ययहरूलाई उपसर्गहरूलाई नजोडिकन छुट्याइएको छ। यसले गर्दा कतै गलत अर्थ लाग्छ कि? मैले बुझेसम्मका कुराहरू मात्रै यी हुन्। यहाँ अब मुक्तकका जानकारहरूले यो कुराहरूलाई बताउनुहुनेछ। र यो कुरा भनिरहँदा मलाई भन्न मन लाग्यो, यहाँ धेरै साहित्यिक मित्रहरू हुनुहुन्छ। हामी सामाजिक सञ्जालमा आफ्नो रचनाहरू पोस्ट गर्छौँ, सामाजिक सञ्जालमा जिस्केर साथी साथी बिचमा केही गफ गाफका कुराहरू गर्छौँ। अहिले नेपाली साहित्यमा यो गफ गाफ गरिरहँदा तपाईँ हामीले पोस्ट गरेका त्यस्ता कुराहरू, जिस्केर लेखेका शब्दहरू भोलि नेपाली व्याकरणमा आएर मानक नेपाली व्याकरणलाई पछि पार्नको लागि तिनीहरूको बाहुल्यता पो हुन्छ कि? योतर्फ हामीले ध्यान दिनुपर्छ कि जस्तो लाग्छ। यो चाहिँ यो मुक्तक सङ्ग्रहको कुरा गरिनँ मैले, यो चाहिँ सामाजिक सञ्जालमा जोडिएका कुराहरू अहिले आएका छन्। सायद साथीहरू धेरैले यो कुरा मनन पनि गर्नुभएको होला। नेपाली व्याकरणका ज्ञाताहरू, नेपाली साहित्यका ज्ञाताहरूबाट लेखिएका विषयवस्तुमा पनि ती कुरा आएका छन्। जिस्केर लेखिएका, हाँसोको लागि लेखिएका, ठट्टाको लागि लेखिएका वाक्यांश हुन् ती। तर अहिले हाम्रो समूहले, हाम्रो जेनेरेसनले चाहिँ ती कुराहरूलाई जिस्केको भनेर बुझ्ला, तर पछिको समूहले अध्ययन गर्दाखेरि यस्तो पनि लेख्न सकिँदो रहेछ भनेर भोलि व्याकरण नयाँ बनाउने कुरोमा त्यो अभिमत भएर जान्छ कि? यसतर्फ ध्यान दिनको लागि हामीले सजग हुनुपर्छ होला। र यो मुक्तक सङ्ग्रहभित्र मानिसहरूको निचता, स्वार्थ अनि हतार, आवेश, राजनीतिक चित्कार र राजनीतिले उथल पुथल पार्दा नागरिकले भोग्नु परेका शास्तिहरू, त्यसभित्र पनि स्रष्टाहरूले पाएको दुःख, दर्द, कष्ट अनि एउटा स्रष्टाको मूल्याङ्कन नहुँदाखेरि उसमा सिर्जना मरेको कुराहरू पनि यो मुक्तक सङ्ग्रहभित्र मुक्तकले बोलिरहेको छ। त्यसैले पनि मुक्तक सङ्ग्रह पठनीय छ, सङ्ग्रहणीय छ र आगामी दिनमा यसले अझै परिष्कृत भएर आयो भने नेपाली मुक्तक सङ्ग्रहको क्षेत्रमा एउटा राम्रो उपदेयता, एउटा राम्रो क्षेत्र, राम्रो अवस्था यसले सृजना गर्न सक्नेछ भनेर म आदरणीय दाजु सुरेश वैद्यलाई हार्दिक हार्दिक आभार पनि व्यक्त गर्दछु। 20 वर्षे छिटो भन्नुभएको छ सुरेश दाई। यसमा उहाँमा कहिले पनि उमेरको हदबन्दी छैन, तर उमेरको हदबन्दी सिर्जनामा कसैलाई पनि हुँदैन। यदि उमेरको हदबन्दी लाग्ने हो भने अहिले तपाईँ र तपाईँको उमेरमा आसपासमा रहेका दाई तुयानाथ दाईलाई सम्झिन्छु, दुर्गा दाईलाई सम्झिन्छु। म साँच्चै भन्ने हो भने पुरुषोत्तम दाईलाई नजिकबाट धेरैचोटि हेरेको छु। नेपाली साहित्यमा अब लीला दाईलाई नै हामी के विजय दाईलाई नै हेर्न सक्छौँ। उमेर कति पुग्यो भनेर सोद्धा हामी चाहिँ दाई हुन सक्छौँ, दाईहरू भाइ हुन सक्नुहुन्छ, तर सिर्जनाको गतिले यस्तो गति लिएको छ। नेपाली साहित्यमा निकै राम्रो कामहरू सिर्जनाहरू हुँदै गएको छ। नेपाली साहित्यमा जरो गाडेर बसेका सामाजिक समस्यालाई तपाईँको मुक्तक मार्फत तपाईँले उजागर गर्नुभएको छ। अनि केही उखान तुक्काहरू छन् नि नेपाली साहित्यमा, जस्तै फलामले फलामलाई काट्छ, सर्पलाई जति दुध पिलाए पनि उसले एक दिन ठुङ्छ, टोक्छ, विष वमन गर्छ। यस्ता कुराहरू तपाईँका अन्तर्निहित सिर्जनामा प्रशस्त भेटिन्छन्। यी विषयवस्तु व्यङ्ग्यात्मक हुन्। आफ्नाले आफ्नालाई काट्ने, फलामले फलामलाई तार्ने, फलामले फलामलाई पिट्ने, यी कुराहरू हाम्रो समाजमा देखिन्छ। अब म तपाईँलाई 1, 2, 3 गर्दै तपाईँ गीत, गजल, मुक्तक र कथा अनि उपन्यासभित्र रमाउनु भएको स्रष्टालाई यस मुक्तक सङ्ग्रहभित्र भएका कुराहरू एक एक गर्दै केही कुराहरू भन्छु। जस्तै माया, प्रेम र रमाइलाका कुराहरू यहाँ प्रशस्त छन्। वियोगान्त, माया र प्रेम चाहिँ एउटा क्षणिक शिखर चढिसकेपछि त्यो टुप्पोमा पुगेर प्रेमको झन्डा गाड्नुभन्दा अगाडि नै कता कता चिप्लेर तपाईँको वियोगान्त भाषामा, वियोगान्त अवस्थामा सिर्जना हुन पुगेका छन् तपाईँका मुक्तकहरू। त्यसै गरी संस्कार, कुसंस्कारभित्र ज्ञान र अज्ञानका विषयवस्तुहरू यहाँ तपाईँले हाल्नुभएको छ। आरोह अवरोह कुण्ठाहरू छन् अनि त्यो भित्र आक्रोश पनि पोख्नु भएको छ। विशेष गरी तपाईँको आक्रोश चाहिँ राजनीतिक कटाक्ष गर्नुभएको छ। यस अर्थबाट सर्जकहरू राजनीतिक परिवेशमा कति गर्न सक्छन्, कति सचेत छन् भन्ने कुरा पनि यहाँ तपाईँका मुक्तक मार्फत हामी भन्न सक्छौँ। नेपाली राजनीतिले दिग्भ्रमित बनाएको समाजलाई तपाईँले उठाउने प्रयत्न गर्नुभएको छ। यसमा यो कृतिभित्र ती कुराहरू पनि पढ्न पाइन्छ। त्यसैले पनि दाइ यहाँलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्छु। यो कृति सफलताको कामना पनि गर्छु र हामी सबैको आदरणीय हुँदाहुँदै पनि तपाईँको यो कृति साँच्चै नै नेपाली मुक्तक क्षेत्रमा एउटा अविस्मरणीय कोष भएर रहनेछ भन्ने अपेक्षा गर्दै तपाईँको स्तब्ध आकाशलाई मैले जोडिरहेको छु यहाँ, किनकि स्तब्ध आकाशमा आख्यानको विधा थियो भने त्यो आख्यानले त्यति बेलाको परिवेशलाई दिएको कुरा तपाईँले अहिले गएर यो मुक्तकमा पनि ती विषयवस्तुहरूलाई उजागर गर्न छोड्नु भएको छैन। त्यसैले स्तब्ध आकाश तपाईँको गतिलो उपन्यास थियो होला भनेर म यो बिर्सिसकेको समाजलाई फेरि पनि सम्झाउन चाहन्छु, किनभने तपाईँको उपन्यासले जति मौका पाउनु पर्थ्यो, जति चर्चा हुनु पर्थ्यो अनि जति नेपाली साहित्यले चिन्नु पर्थ्यो, चिनिरहेको जस्तो लागेको थिएन। अहिले अन्तहीन यात्रा पढिरहँदाखेरि चाहिँ त्यो उपन्यास यहाँ पनि व्यङ्ग्य भएर, यहाँ पनि लघु काव्य भएर, मुक्तक भएर सिर्जना भएको रहेछ। यहाँलाई हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्दै मलाई यो अवसर प्रदान गरिदिएकोमा हामी र हाम्रो कृतिका समूह परिवार, आदरणीय दाई सुरेश दाई, मदन दाई, बद्री सर लगायत सम्पूर्ण टिमलाई नै हार्दिक धन्यवाद दिँदै यहाँहरू मेरा आदरणीयहरू सबैले मलाई सुनिदिनु भयो, यतिन्जेल धैर्य गरिदिनु भयो र मैले भनिरहेका कुरा कति उपयुक्त थिए थिएनन् मलाई अफलाइनमा प्रतिक्रिया दिनुहुनेछ भन्ने अपेक्षा आशा व्यक्त गर्दै म तपाईँहरूबाट ओझेल पर्छु। तपाईँहरूको सम्पूर्ण समय जय बितोस्। नमस्कार, जय साहित्य।